भन्न चाहन्छु कि मेरो दोषीलाई चाहिँ यस्तो सजाय पाओस् कि अर्कोलाई पनि गर्न हिम्मत नहोस् अनि अर्कोलाई पनि सेफ होस्, म जस्तो घटना अरूमाथि कसैमाथि नहोस् भनेर।
अहिले तपाईँहरूले जुन मुस्कानलाई देखिरहनु भएको छ ऊ 70% निको भइसकेको छ। यो देख्दा मुस्कानमा तेजाब हान्नेहरूप्रति कति रिस उठ्छ म भन्न पनि सक्दिनँ। मैले त अझ मुस्कानलाई त्यहीँ गएर हेरेको छु। तपाईँहरूले भिडियोमा हेर्दाखेरि मुस्कानको पेन फिल गर्न सक्नुहुन्छ सक्नुहुँदैन थाहा छैन। मेरो एउटा जेन्युन सजेसन छ तपाईँहरूलाई, एसिड भिक्टिम्सलाई एकचोटि चाहिँ हेर्न जानुहोस्। मुस्कानमाथि तेजाब आक्रमण गर्ने अपराधीहरूलाई समातिसकेको छ र उनीहरूलाई जम्मा 5 वर्षको सजाय सुनाएको छ। यसलाई हिसाब गर्दा उनीहरू जम्मा 2.5 वर्ष जेलमा बस्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्म त मुस्कानको उपचार पनि सकिएको हुँदैन। Is this fair? हामी सबैलाई यो प्रश्न हाम्रो देशको कानुनमा उठाउन मन छ, I'm sure. र त्यही कारणले आज हाम्रो स्टुडियोमा हामीले महिला तथा बालबालिका मन्त्री श्री थममाया थापालाई बोलाएका छौँ। मन्त्रीज्यू नमस्कार।
नमस्ते नमस्ते।
यो तेजाब आक्रमणमा जुन अपराधी छ उसले जुन अवधिको सजाय पाइरहेछ, that is 5 years, जुन चाहिँ 2.5 इयर्स मात्र हुन आउँछ एक्चुअलमा, होइन? Is this fair? के लाग्छ यहाँलाई?
यो अहिले भइरहेको जुन ऐन कानुन छ, जुन एसिड प्रहार सम्बन्धी जुन खालको व्यवस्थामा अहिले भएको कानुन यो एकदमै अपर्याप्त छ। यसलाई बढाउनु पर्छ।
अहिले नेपालमा कस्तो कानुन छ भने यति यति घाउ भयो भने यति मात्र सजाय पाउने कानुन छ। त्यो त केटीको भाग्य हो कि उसलाई त्यति मात्र चोट लाग्यो, किनभने अपराधीले त उसलाई डिसफिगर, उसको फेस डिसफिगर गर्छु भनेरै एसिड फाले हो नि त। केटीको भाग्य चाहिँ उसको लागि अब अपराधीको भाग्य भइदियो कि उसले कम सजाय पायो।
अपराधी
कुनै पनि सजाय भनेको रेसिप्रोकल हुनुपर्छ।
यो पनि मार्ने कि नियतले चाहिँ गरिएको हो त्यो।
हो हो नि।
त्यस हुनाले अब यसलाई सानोतिनो अपराधको रूपमा हामीले लिनु हुँदैन। यो सबैलाई हेरेर अब उसलाई अधिकतम रूपमा कति सजाय दिनुपर्ने होइन। यो त अब सिरियस केस हो।
यहाँलाई जन्मकैद दिनुपर्छ जस्तो लाग्दैन?
जन्म कैद अब वास्तवमा भन्ने हो भने यो पनि हुनसक्छ। अब यो किनभने उसको केस हेरेर सिरियस केस हो यो, अब मार्ने कि नियतले चाहिँ हानेको स्थिति भएको हुनाले अब नमारे पनि उसले जिन्दगीभर उसले चाहिँ अब त्यो एकपटक मर्दाखेरि बरु चाहिँ हाइ सुखै होला, तर ऊ पटक पटक मरेको हुन्छ।
हो,
र यसको निम्ति चाहिँ सजाय अधिकतम रूपमा चाहिँ सजाय दिने कुरामा चाहिँ हामी गर्नुपर्छ।
अधिकतम भन्नाले जन्मकैद नै मान्न सक्छौँ हामीले?
अधिकतम भन्नाले जन्मकैद पनि हुनसक्छ, तर अब अहिले
जन्मकैद नै हुन पर्यो नि, होइन र?
अब कति एसिड प्रयोग गरेको भन्ने कुरामा भर पर्ने कुरा, तर चाहिँ अलि धेरै एसिड पऱ्यो र त्यो चाहिँ मार्मिक ठाउँमा पऱ्यो भने त त्यो त मर्ने नै हो नि।
जति नै एसिड फाले पनि त्यो घाउ नहेरौँ न, सोच हेरौँ न। त्यो मान्छेले आज गएर यति थोरै एसिड हाल्छ भने त्यो मान्छेले भोलि गएर 2 लिटर एसिड पनि त हाल्न सक्छ नि। उसको सोच त खराब छ नि त।
हो,
एक थोपा होस्, 2 थोपा होस्, 3 थोपा होस् या 4 लिटर होस्, त्यसलाई जन्मकैद हुनैपर्छ।
यो त अब हामीले सबैले पहल गर्नुपर्ने हुन्छ, सबैले
यहाँले पहिला कुरा त पहल पनि गर्नु पर्यो, होइन?
गर्नु। त्यो चाहिँ हामीले अहिले
अनि अर्को कुरा, यसलाई एउटा ठुलो बहसको एउटा सानो भाग मात्र नबनाएर यसलाई आजको भोलि नै पास गर्नुपर्ने हुन्छ, किनभने यसको लागि त रिजनिङ नै छैन नि।
हजुर
मैले कसैलाई नाइ भने भोलि उसले मलाई तेजाब आक्रमण गर्न पायो त? पाएन नि। यो यसको लागि त रिजनिङ नै छैन नि, रिजन खोज्ने नै होइन नि। हाम्रो देशमा कमजोर कानुन अलिकति कमजोर छ, यो मान्नुहुन्छ? र कानुन कमजोर हुनको कारण एउटा लामो बहस पनि हो। यो कुराले लिएर लामो बहस गर्नुभन्दा पनि अध्यादेश मार्फत आजको भोलि नै कानुनमा परिवर्तन ल्याउन सकिन्छ कि सकिँदैन?
यस्तो हो, अब कानुन पास गर्ने कुरो आजको भोलि नै गर्ने कुराहरूमा चाहिँ कतिपय चाहिँ प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरू पुरा गर्नुपर्ने हो। यो आउने अधिवेशनमा, अहिले त अधिवेशन छैन होइन, आउने अधिवेशनमा यो त्योभन्दा पहिला होइन संशोधन गर्ने हो भने संशोधनको ड्राफ्ट तयार गर्नुपऱ्यो, नयाँ बनाउने हो भने नयाँ ड्राफ्ट गर्नुपऱ्यो, कुन ऐन कुन चाहिँ के अरे कानुन मार्फतबाट यो लैजाने भन्ने कुरा त्यसको पनि सबै कुरा मिलाउनु पऱ्यो। हामीले सुरु गरेको छ, खाका बनाउने कामहरू पनि सुरु भइसकेको छ।
हजुर, पहल गर्नुपर्छ भन्नुभयो यहाँले, पहल गर्नु भएको छ यहाँले?
त्यही त खाका बनाउने कामहरू हामी सुरु गरेका छौँ।
सुरु गर्नु भएको छ। यहाँ पनि एउटा महिला हो होइन, महिलाको पीडा यहाँले बुझिदिनुहुन्छ जस्तो लाग्छ। यो मुस्कानको केस हेरौँ। अब एउटा 18 वर्षको बच्चा नै भनौँ न होइन, 18 वर्षको त बच्चै हो नि, एउटा हो 18 वर्षको बच्चाले गएर यदि एसिड पसलबाट किनेर ल्याउन सक्छ भने विक्रेतालाई समेत हामीले कुनै पनि कानुन अन्तर्गत लिएर आउँदैनौँ।
अहिले त 18 वर्षलाई बालबालिका मान्छ।
यो कस्तो कानुन हो त?
त्यसमा त्यो पनि हामीले गर्नुपर्ने हुन्छ। जस्तो कति वर्षसम्मकोलाई चाहिँ त्यो एसिड दिने हो होइन, होइन लाइसेन्स हुनुपर्यो।
होइन, हात हतियार जस्तै लाइसेन्स हुनु पर्यो एसिड किन्न पनि हो नि,
अर्को कुरो भनेको अब के को लागि प्रयोग गर्ने हो होइन। यो एसिड भनेको त ठुलो चाहिँ एउटा यसलाई दुरुपयोग भयो भने त यसले त ज्यानै जाने कुराहरू हो। त्यस हुनाले यसलाई चाहिँ रोक्नको लागि यसको बिक्री वितरण गर्ने कुराहरूदेखि लिएर होइन, यसलाई चाहिँ प्रयोग गर्ने कुराहरूदेखि लिएर यो पनि कानुनी घेरामा चाहिँ ल्याउनुपर्छ।
ल्याउनै पर्छ। Because यहाँले यस्तो सर्ट नोटिसमा हाम्रो इस्यु एड्रेस गरिदिनु भयो होइन, आज आइदिनु भयो, thank you so much.
धन्यवाद तपाईँलाई पनि। यो मिडिया मार्फत होइन, यो एउटा अत्यन्तै संवेदनशील इस्युलाई तपाईँहरूले चाहिँ जुन बाहिर ल्याउने काम गर्नुभएको छ, हाम्रो अब सरकारको ध्यान आकर्षण गराउने कुराहरू, सम्बन्धित सरकार सबैलाई ध्यान आकर्षण गर्ने कुराहरू गर्नुभएको छ, यहाँलाई पनि म एकदमै धन्यवाद दिन्छु।
हजुर हजुर हो, हामीले यो भिडियो मार्फत मुस्कानलाई मद्दत पनि गर्न खोजिरहेका छौँ। यदि मुस्कानलाई आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने उसको ब्याङ्क डिटेल्स अगाडि स्क्रिनमा छ, तल डिस्क्रिप्सन बक्समा पनि देख्न सक्नुहुन्छ। आजलाई द पर्सपेक्टिभमा यति नै। हाम्रो कन्टेन्ट अझै हेर्न चाहनुहुन्छ भने you can like, share and subscribe. Specially my humble request, यो इस्युलाई चाहिँ सेयर गरिदिनु होला। This issue needs a wider audience. This issue needs to be attended. This issue needs to be heard.